टिमको मोटिभेसन त हाम्रै होम ग्राउन्डमा भइरहेछ। नेपाल सरकारले एकदमै नजिकबाट हेरिरहेछ। राष्ट्रिय खेलकुद परिषदको सहयोग, नेपाल भलिबल सङ्घको एउटा चाहिँ ठुलो आयोजनाको रूपमा यसलाई हेरिएको छ र नेपालको राष्ट्रिय खेलको हिसाबले पनि सबै खेलप्रेमीहरूको यो प्रतियोगिताप्रति एकदमै नजर छ। त्यसले गर्दाखेरि अब खेलाडीहरूको नयाँ र पुरानो खेलाडीहरूको संमिश्रण छ र नयाँ खेलाडीहरूको जुन ऊर्जा छ र पुरानो खेलाडीको अनुभवलाई कोर्टमा दक्षता र प्रतिभा आफ्नो देखाउने भन्ने माइन्डसेट छ, पोजिटिभ माइन्डसेट। त्यसले गर्दा टिमको स्तर पनि अलिकति माथि आएको छ र विगतमा हामीले टिम प्रिपरेसन र चाहिँ नेपाल भलिबल सङ्घले जुन प्रशिक्षण गराएको छ, त्यसपछि हामी चाहिँ अलिकति माथि नै छौँ र अब नेपालमा हुने प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुपर्छ भन्ने खालको एउटा पोजिटिभ माइन्डसेट आएको छ। डिपेन्ड हुने कुरा हो, इच्छा शक्तिमा डिपेन्ड हुने कुरा हो, पेसा र राष्ट्रप्रति उत्तरदायी हुने कुरामा हो। अब को क्याप्टन भयो, को कोच भयो भन्नेसँग त्यति सरोकार हुँदैन। त्यसले गर्दाखेरि टिममा क्याप्टन को भयो, टिमभित्र को खेल्यो, कोच को भन्ने त्यसले डिपेन्ड गर्दैन, प्रदर्शनले डिपेन्ड गर्ने कुरा हो। र मुख्य कुरा प्रदर्शन भएको हुनाले प्रदर्शनमा काहीँ कतै कसैप्रति पनि कम्प्रोमाइज छैन, सबैले राम्रो गर्न खोजिरहेछ। हाम्रो दर्शकको जुन मोटिभेसन छ, दर्शकको जुन थप उत्साह छ, त्यो खेलाडीको स्ट्रेन्थन हो र हाम्रै होम ग्राउन्डमा हाम्रै दर्शकको बिचमा खेल्दाखेरि हाम्रो खेलाडीहरूले अझ 20-30% थप मोटिभेट भएर खेल्छ नै। त्यस कारणले गर्दा होम ग्राउन्डमा पोजिटिभ प्रेसराइज लिएर विनिङ माइन्डसेटका साथमा फिल्डमा उत्रिने खालको हामीले प्र्याक्टिस गराएको छौँ र त्यही अनुरूप रिजल्ट पनि आउँछ भन्ने अपेक्षा गरेका छौँ।